हेलो साथीहरू, नमस्कार। मेरो बुढाको भ्लगमा आज चाहिँ हामी गाउँ जाँदै हो साथीहरू। भात खुवाइको निम्तो छ। साथीहरू पनि अगाडि जाँदै हुनुहुन्छ हो। हामी भर्खरै आधा साथीहरू चाहिँ सबै गाडीमा जानुभयो। अब चाहिँ हामी गाउँ जाँदै। फाइनली साथीहरू, अब हामी हिँड्दा हिँड्दै पिपल चौतारोमा आइपुग्यौँ। हाम्रो यो पिपल चौतारो, यो चाहिँ 100 वर्ष पुरानो हो रे यो पिपल चौतारो, पहिलाको बाजे बुढाहरूले भन्नुभएको। मै डाला नि भाँचिएको थियो। धनप्रसाद नै आमा चरा थिए थिए अब यो होला नि। टनेल पनि छ, हाम्रो बाजेहरूको टनेल। यो पिपल चौतारो, यो चाहिँ पहिला हाम्रै गाउँको युवाहरूले बनाउनु भएको रे। 100 वर्ष पुरानो भइसक्यो अरे, 100 वर्षभन्दा बढी भइसक्यो अरे यो पिपल चौतारो। हाम्रै गाउँको युवाहरू विदेश कतार गएर बनाउनु भएको पिपल चौतारो। यहाँ चाहिँ एक मजाले हावा चल्छ है साथीहरू। यहाँ थकान मार्नको लागि एकदम राम्रोसँग बनाइएको छ। थाक्यो यार आउँदा आउँदा उकालोमा। हुन्थ्यो। थकाइ मार्दै हामी साथीहरू सबै थाक्यो। यहाँ के यो माछा पाते। पिपल चौतारो। हाम्रो बेसी चाहिँ ऊ त्यहाँ तल थियो दोर्ती खोला। ए मैना तलै अब है। ए बुढी। पिपल चौतारोमा आइपुग्यौँ। अझै माथि हो हामी जानुपर्ने हो माथि। ल हामी चाहिँ साथीहरू यहाँ टिकटक बनाउनु भएको छ। टिकटक बनाएर साथीहरू सबै। ल ल राम्रो छ राम्रो। टिकटक बनाउँदैछ साथीहरू। जाम जाम ढिलो भइसक्यो। अब चाहिँ हामी यहाँ माथि घर गाउँको तल मुनि देउरालीमा आइपुग्यौँ है साथीहरू। अझै गाउँ आइपुगेको छैन। देउरालीमा।
फेरि ल है साथीहरू, हामी चाहिँ यहाँ हाम्रो मामा हुनुहुन्छ है, पिपल चौतारामा आइपुग्यौँ। अब घरतिर लाग्दै हाम्रो ससुरा बुढा हुनुहुन्छ, साथीहरू नि आउँदै हुनुहुन्छ पछाडि। अब हामी यहाँ के अरे यहाँ पिपल चौतारामा आइपुग्यौँ। अब हेर्नु साथीहरू, कोदोबारी।